छातापिप्रा दुर्घटनापछि कडा कदम, सिक्स लेन सडकमा ड्रम राखेर गति नियन्त्रण, दुर्घटना न्यूनीकरण अभियान सुरु। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। छातापिप्रामा गत सोमबार मोटरसाइकल र यात्रु पैदल बीच भएको भीषण दुर्घटनामा 3 जनाको ज्यान गएपछि वीरगञ्ज पथलैया कोरिडोरको सिक्स लेन सडकमा ट्राफिक प्रशासन कडा बनाएको छ। दुर्घटनापछि सडक सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै ट्राफिक प्रहरीले जेब्रा क्रसिङ आसपास सवारी साधनको गति नियन्त्रण गर्न विशेष व्यवस्था लागू गरेको छ। जेब्रा क्रसिङको दुवैतर्फ पानी भरिएका ड्रम राखेर चालकले अनिवार्य रूपमा गति घटाएर मात्रै आवतजावत गर्नुपर्ने व्यवस्था मिलाएको हो। वीरगञ्ज पथलैया कोरिडोरमा दिनहुँ जसो सवारी दुर्घटना भइरहेका कारण दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको जितपुर ट्राफिक प्रहरी कार्यालयका प्रमुख राज गुप्ताले बताए। उनका अनुसार ड्रम राखेर सवारीको गति नियन्त्रण गर्दा जेब्रा क्रसिङ प्रयोग गर्ने पैदल यात्रुको सुरक्षा बढ्ने अपेक्षा गरिएको छ। यस्तै इलाका प्रहरी कार्यालय जितपुर र जितपुर ट्राफिक प्रहरीको संयुक्त पहलमा नितनपुर चोक, नितनपुर चोक लगायत दुर्घटना बढी हुने स्थानमा पानी भरिएका ड्रम राख्ने अभियान सुरु गरिएको छ। इलाका प्रहरी कार्यालय जितपुरका प्रमुख उमेश निरौलाले सडकमा सवारीको अत्यधिक गति नै अधिकांश दुर्घटनाको मुख्य कारण भएकाले चालकलाई गति घटाउन बाध्य बनाउने उद्देश्यले यस्तो व्यवस्था गरिएको बताए। स्थानीयवासीले पनि दुर्घटनापछि प्रशासनले चालेको कदमको स्वागत गरेका छन्। उनीहरूका अनुसार जेब्रा क्रसिङ वरिपरि गरिएको नयाँ व्यवस्थाले पैदल यात्रुको सुरक्षा बढ्ने र चालकहरू पनि थप जिम्मेवार बन्ने विश्वास लिएको छ। ट्राफिक प्रहरीले सबै चालकलाई निर्धारित गति कायम गर्न, जेब्रा क्रसिङमा पैदल यात्रीलाई पहिलो प्राथमिकता दिन तथा ट्राफिक नियमको पूर्ण पालन गर्न आग्रह गरेको छ। आवश्यकता अनुसार दुर्घटना बढी हुने अन्य स्थानमा पनि यस्तै व्यवस्था विस्तार गरिने प्रहरीले जनाएको छ।